तपाईँको र आमाको कति वर्षपछि भेट भएको अरे?
कति भयो?
कन्डक्ट पपटी।
त्यस्तो नहाल भन्दै हुन्छ तर म हाल्छु। Hello guys, welcome to my new vlog. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। यता हामी पनि सबै ठिकै छौँ र यहाँ फ्रेममा चाहिँ नयाँ मान्छे देखिराख्नु भएको होला, उहाँ चाहिँ हो मेरो मामा है। हामी चाहिँ एकदम धेरै वर्षपछि भेट भइरहेछ। अनि यहाँ हुनुहुन्छ मम्मी, यता हाम्रो आमा, हेलो मेरो माइजू, हेलो मेरो बाबा चाहिँ उता हुनुहुन्छ। अनि अब हामी चाहिँ उता जान आँटेको। खोइ रितिका, रितिका यहाँ चाहिँ नि सानी बुदुरी। अब हामी चाहिँ नेहाले अघि हाई गरिसकेको होइन, नेहाले अघि हाई गरिसकेको। अब हामी चाहिँ लाग्यौँ साथीहरू बजारतिर। हामी सबैजना आज बजार जाँदैछौँ। ल बाई। मामा, तपाईँको र आमाको कति वर्षपछि भेट भएको अरे?
कति भयो?
कति वर्ष भयो?
43-44 वर्ष।
43 years, after 43 years.
43। आ कस्तो लाइट आयो। 43 इयर्स पछि मामासँग भेट भएको हाम्रो चाहिँ होइन, मेरो त एकदम फर्स्ट टाइमै हो। आमा र छोराको चाहिँ 43 वर्षपछि भेट भएको साथीहरू। अब हामी चाहिँ लाग्यौँ। किन त्यस्तो नहाल भन्दै हुन्छ तर म हाल्छु। आयो के नहाल्नु अरे आमा? के नहाल्नु अरे?
त्यहाँ बस्ने मेरो सिट कहाँ हो?
के नहाल्नु अरे? के नहाल्नु अरे?
त्यस्तो के के भन्छस् नि?
केही हुँदैन। ल माइजू यता बस्नु।
रितिका उठ,
ल अब हामी चाहिँ अटी नटी जाँदैछौँ। ल साथीहरू, अब हामी चाहिँ सिटीमा आइगयौँ सबजना। माइजू हेलो हेलो। मामा उता हुनुहुन्छ, मामा र बाबा चाहिँ अगाडि, अनि हामी चाहिँ यहाँ बसेको छौँ सबैजना। हो यो सानो पुतुलो। ल साथीहरू, अब हामी बेला बेलामा देखाउँदै गर्छौँ।
अङ्कल उता को?
हामी बेला बेलामा देखाउँदै गर्छौँ। मेरोमा चाहिँ अहिले एकदम चार्जको कमी छ, त्यही भएर हल्का हल्का क्लिप मात्रै देखाउँछु साथीहरू।
साइला अङ्कललाई पनि देखाइदिए।
बाई। ए अब हामी चाहिँ साथीहरू भनभेटे नै आएको छौँ। सपिङ हुँदैछ। कता छ रुमालहरू? कता? हामी चाहिँ यहाँ बसिरहेको छौँ बबल टी लिँदै गाइस। बबल टी आमा पनि टेस्ट गर्नु यो Bubble tea.
के हो त्यो? मामाजी
Bubble tea, bubble tea भन्नु त।
पपटी
बबल।
पपटी बबल टी।
बब्लु टी भन्नु।
अनि तिनवटामै दाँत झर्ने जस्तो
कस्तो भयो आमा? दाँत झर्ने जस्तो।
भयो भयो।
चबाउने पनि आउँछ आमा।
दाँत झर्ने चिसो भयो अरे। ल
यो के को आयो?
चबाउनु आउँछ नि। त्यो चक्लेट कोन आयो भन्छ। प्लेट्स मंगवा के ना, और भी लाएंगे ना, मैं सामान तो आना है।
कन्डक भन्नु त,
कन्डक्ट
फेरि भन्नु त,
कन्डक्ट।
यसलाई कन्डक भन्छ ल।
म खान्न अब।
Guys, we are full.
रानी बकु त्यो
अब डाइरेक्ट घर होइन?
सासु बुहारी मिलेर हेर न उहाँ सासु बुहारी। ओहो सासु बुहारी मिल्दै हुन्छ, हामी दिदी बहिनी। ल ल ल के
म जान्छु कि बेलबटी गरिदिनु न।
के थियो माइजू? ए छोरा छोरा तपाईँ हिँड्न। अकेले अकेले
जुत्ता सफा गरिदिन्छु।
1 2 3 go. राख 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 सानी राख हात।
राख्नु न माथि माथि।
ये ल
दिनु
यो त अलिक शीतल नि फेरि।
तिमी हुनेछौ एक दिन मेरो। सो गाइस हामी चाहिँ घरमा आएर गन्थन मन्थन स्टार्ट भएको छ
आमाको पोटलीमा के छ निकाल्नु?
के खाने?
आमाको पोटलीमा।
के को रसिद जस्तो लाग्यो।
अनि हामीले चाहिँ यो किन्यौँ, माइजूले र मैले सेम सेम किनेको।
बिल हो यो त।
यो चाहिँ मैले ब्लूमा, माइजूले पिङ्कमा।
राम किचन सेन्टर
अनि अरू के किन्यौँ?
10/3/25।
क्लिप, आऊ क्लिप उहाँ माथि पनि छ।
यो के को हो?
तपाईँ उहाँ इन्डिया गएर बस्नु सक्नुहुन्छ?
म कहीँ गएर बस्न सक्दिनँ, इन्डिया चाहिँ बस्न सक्छु।
भन्नु न, मामा माइजूसँग हो,
मामा माइजू त बिहान 7:30 बजी हिँड्छन्, म कोसँग बस्नु?
भाइसँग? भाइ पनि स्कुल जान्छ।
भाइ पनि स्कुल ए देउता बसे जस्तो बस्नु।
भाइ पनि जान्छ नि।
अब 2 दिनमा लु मलाई पुऱ्याइदियो, म सक्दिनँ, मलाई पुऱ्याइदियो होला भन्दैछ।
म त्यही घरमा म एक्लै बस्न सक्दिनँ।
मलाई पुरै
यो प्रणाम गर्नु पछाडिबाट यसरी हो।
कस्तो कस्तो गरेको छ योगा गरेको हेरेको मैले। फेरि त्यस्तो हुन्छ सानो भाइ
अर्को बिल्ली कसरी हिँड्छ?
यही हो त। बिल्ली त मौसी हुन्छ नि टाइगरको।
मसी?
क्याट फ्यामिली।
माइजूलाई नि सेरको मासु खुवाइदियो अरे,
बस्नु बस्नु हजुर बस्नु, केही भएन। म नुहाएर आएछ नि।
खानुभएको?
यो बोन्स हुन्छ नि, हेर त, हेर एक्सरे गरौँ त यसको।
कहिले नखाएको रे औ सानोमा।
मासु खाने भने फेरि
कहाँ छ अलग भयो नि,
ल
त डक्टर
मेरो मेरो
ठिक छ नि। ढिला छोड,
भाँचिन्छ नि।
यसरी हेर त, यसरी पक्रेर कहाँ छ टुटे।
अरे सबै जोइन्ट यस्तै गरेर देखाउन सक्छु।
खै मेरो
अहिले त बुढो भयो नि म। फेरि पहिला सबै कि यसरी गर्नु, यसरी
योगा नेचुरोप्याथीमा डक्टरेट गरेको यसमा धेरै कस्तो कस्तो
दाजुले
मामाको मात्रै हुन्छ जस्तो, तर मेरो त हुँदैन।
यहाँ
दुःख पर्दा त
राम्रो यसरी
मेरो
आमा पनि
यो हिँड्दैछ नि मसल्सको।
अनि यो चाहिँ कसरी भयो क्या? यो हल्लिने खै
गरेर पढ्नुपर्छ।
यो त्यो कार्टिलेज हुन्छ नि, कार्टिलेज मुभ गर्छ नि, यो बोन्स अलग डिफ्रेन्ट हुन्छ नि यसरी।
मेरो त हल्लिँदैन। खै मेरो
हुँदैन,
सानो भाइको योगा देखेकी छेस्?
देखेको होइन होला।
हुँदैन, मेरो त हेरेको छुइनँ।
हेरेकी छैन।
सो हेलो गाइज, हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो? मन पर्यो होला होइन? तर यसमा एकदम स्पष्ट रूपले केही भनेको छैन। यसमा चाहिँ के थियो भने मेरो मामाको र मेरो आमाको चाहिँ 43 इयर्स पछि भेट भएको हो। अनि मेरो त झन् मैले त कहिले भेटेकै थिइनँ कि, फर्स्ट टाइम हो होइन, हामी सबैको फर्स्ट टाइम हो। मम्मी र आमाको चाहिँ 43 इयर्स भयो अरे भेट भएको, भेट नभएको। अनि एकैचोटि यो चाहिँ एकदम लामो कहानी छ होइन साथीहरू, मलाई नै थाहा छैन कि के हो, मतलब मलाई नै थाहा छैन कि के हो कहानी भनेरै।
के भएर भेट भएको, कसरी भेट भएको, यस्तो चाहिँ मलाई डिटेलली चाहिँ थाहा छैन होइन। म पनि यता अहिले यता उसमा बसेर त्यस्तो डिटेलली केही नै डिटेल ऊ नै केही लिइनँ क्या। मतलब म 3 दिनको लागि 3 दिनको छुट्टीमा मात्रै गएको थिएँ। 3 दिनको छुट्टी मतलब यहाँदेखि जाँदा ओर्दै एक दिन लागिहाल्छ, अनि अर्को दिन यताउता घुम्यौँ, भोलिपल्ट बिहानै गाडी चढेको। अनि मलाई त्यस्तो डिटेलली चाहिँ थाहा छैन होइन, जस्ट मलाई यति मात्रै थाहा छ कि 43 इयर्स पछि आमाको र मामाको भेट भएको। अनि हामीले पनि कहिले भेटेको थिएन, अनि त्यही भएर म चाहिँ 3 दिनको छुट्टी लिएर गएको थिएँ भेट्नलाई। र एकदम रमाइलो, एकदम क्वालिटी टाइम स्पेन्ड भयो मामा माइजूसँग होइन। अब फर्स्ट टाइम यसरी भेट भएको थियो हाम्रो चाहिँ, एकदम रमाइलो भयो। अब मामा माइजू पनि फर्किँदै हुनुहुन्छ, अनि यो सानो मेमोरी हुन्छ हामी सबैजना भेट भएको बेला भनेर चाहिँ मैले थोरै थोरै मात्रै क्याप्चर गरेको थिएँ। मेरो यो चार्ज घटिहाल्छ कि, अनि त्यही भएर चाहिँ मैले त्यस्तो धेरै लामो भिडियो बनाउन सकिनँ, अलिअलि के के गरेँ भनेर हल्का हल्का क्लिप मात्रै राखेको छु हजुरहरूमा। आशा छ हजुरहरू सबैजनालाई मेरो भिडियो मनपर्छ होला। प्लिज मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि भन्दै बाई गाइज, आजको लागि चाहिँ यति नै। Love you all.